खासमा पुश्कल शर्मालाई भेट्नकै लागि 2 देखि 3 लाखसम्म तिर्न चाहनेहरू पनि हुन्छन् रे। कि यो सत्य हो? पुश्कल शर्माको मुखबाटै सुन्नेछौँ, यो हो या होइन? बरु 2 लाख तिर्छु, 3 लाख तिर्छु, तर एकचोटि भेटाइदिनुहोस् भनेर अरू अरूबाट आउँछ अरे। तपाईँको मुखबाट सुन्न चाहन्छु, यो खास के हो?
यस्तो छ, तपाईँले सुनेको कुरो सत्य पनि हो, केही सत्य पनि छ त्यसमा।
उहाँलाई भेट्नकै लागि पैसा तिर्नुपर्छ अथवा कसैले उहाँलाई भेट्नका लागि पैसा पनि तिर्न पनि तयार हुन्छु, भेटाइदिनुहोस् भन्छन्। खास के हो, उहाँलाई भेट्न कतिको गाह्रो र उहाँ खासै मिडियामा धेरै आउन नचाहने मान्छे पनि हो।
मलाई बरु उहाँसँग भेट गराइदिनु न, फोटो खिच्ने एउटा वातावरण बनाइदिनु न, उहाँसँग बोलेर कफी खाने वातावरण बनाउनु, पैसा तिर्न पनि म तयार छु कि लौ न भन्ने खबरहरू मैले कहीँ सुन्छु। त्यस्तो उहाँहरूलाई के हुन्छ भने नरम मन छ, मलाई भेट्नलाई केही समस्या छैन होइन। मेरो अब मन्दिर म्युजिकमा नम्बर छ, मेरो नम्बर तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। पुश्कलजी कता हुनुहुन्छ, पुश्कल भाइ दाई हुन्छ नि आफ्नो साइनोहरू।
यो सबै कुराहरू रहनेछ, अन्तिमसम्म हेर्नुहोला। उहाँको एक गीत सुटिङ भइरहेको छ। हामीसँग अञ्जली अधिकारी पनि हुनुहुन्छ र काजी श्रेष्ठले निर्देशन गर्दै हुनुहुन्छ। दर्शकवृन्द नमस्कार, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। आज फेरि पनि एउटा सुटिङ स्थलमा आइपुगेको छ आर्टिस्ट खबरको टिम। नेपाली लोकदोहोरी क्षेत्रका चर्चित लोकप्रिय गायक मोडल पुश्कल शर्माको एक गीत सुटिङ भइरहेको छ। यो सबै कुराहरू रहनेछ, अन्तिमसम्म हेर्नुहोला। उहाँको एक गीत सुटिङ भइरहेको छ। हामीसँग अञ्जली अधिकारी पनि हुनुहुन्छ र काजी श्रेष्ठले निर्देशन गर्दै हुनुहुन्छ। ओके दर्शक महानुभाव नमस्ते, म गोपी कृष्ण। यतिखेर हामी एउटा सुटिङ स्थलमा छौँ। हामी बेला बखतमा सुटिङ स्थलमा विभिन्न कलाकारसँग कुराकानी गर्छौँ, नयाँ विभिन्न कामहरू देखाइरहन्छौँ, कहिले चलचित्रका छायाङ्कन, कहिले म्युजिक भिडियोको छायाङ्कन। यस्तै क्रममा नेपाली लोकदोहोरी क्षेत्रमा निकै नै लोकप्रिय एक गायक, एक कलाकार, उहाँको गीत छायाङ्कन भइरहेको छ, पुश्कल शर्मा। तपाईँले पक्कै पनि धेरै गीत हेर्नु भएको छ। उहाँ एक गायक पनि हो, एक मोडल पनि हो, हेर्दा नायकभन्दा कम हुनुहुन्न। र हामीसँग अञ्जली अधिकारी, निकै नै राम्री मोडल, भन्दै गर्दा हाँसिरहनु भएको छ। नायकभन्दा किन हाँस्नु भएको छ उहाँ?
नायिकाभन्दा कम हुनुहुन्न।
त्यो त धेरै चलचित्रमा पनि देखिसक्नु भएको छ उहाँ, डान्सै गरेको भए पनि कति भए पनि।
नायिका रूपले भन्दा नि एक्टिङले हो नि होला नि, तर रूप पनि चाहिन्छ, तर बढी चाहिँ एक्टिङ नै हेर्ने गर्छ अचेल दर्शकहरूले।
ल उहाँ नायक योग्य हो नि, नायक
त्यो त दुई मतै छैन नि दाइप्रति त। दाइ त मभन्दा सिनियर, एकदम सिनियर आर्टिस्ट, एकदम रेस्पेक्ट गर्ने दाइ होइन, अभिभावक हुनुहुन्छ। अब दाइ त मेरो पुस्ताभन्दा नै अगाडिदेखिको हुनुहुन्छ, त्यो त दुई मात्रै छैन दाइले त मैले भोगेको भन्दा धेरै भोग्नु भएको छ, धेरै एक्टिङ जान्नु भएको छ, धेरै हरेक कुरा लुक्सदेखि लिएर एक्टिङदेखि लिएर स्वरदेखि लिएर डान्स मैले आज हेरेँ, सबैमा पर्फेक्ट।
डान्स पनि राम्रो होइन? उहाँको नायिकाको तारिफ केही
यस्तो छ, अब मेरो प्रशंसा उहाँले गर्नुभयो भनेर मैले उहाँको प्रशंसै गर्नुपर्छ भन्ने चाहिँ होइन।
छैन? छैन।
तर कस्तो हुन्छ भने कमलको फुललाई साँच्चीकै प्रशंसा गर्नु पर्दैन, त्यो हिलोमा फुले पनि अटोमेटिक कमलको फुल बनेको छ त्यहाँनिर होइन। त्यसले गर्दा अञ्जली अधिकारी एउटा पछिल्लो समयको एउटा इन्डस्ट्रीको राम्रो कलाकार हुनुहुन्छ, मात्रै मोडल होइन उहाँ, एकमात्र कलाकार भन्न रुचाउँछु म। हरेक विधामा सेन्टिमेन्टल होस्, रोमान्टिक होस् होइन, चट्ट हामीसँग बोल्दा हेलो हाई गर्दा पनि एउटा व्यवहार हरेक कुराहरू उहाँको राम्रो लाग्छ मलाई। अब इन्टरभ्यूमा आएर हुन त कसले कसको नराम्रो कुरा गर्छ र भरिसके राम्रो नै हुन्छ, तर राम्रो र राम्रो र आफूलाई जस्तो लाग्छ त्यही भन्ने नै हो खासमा चाहिँ वास्तविकता। र मलाई उहाँ चाहिँ राम्रो लाग्छ।
आज एउटा म्युजिक भिडियोको सुटिङ भन्दै गर्दा तपाईँसँगै रचना रिमालको स्वर रहेको छ। पुश्कल शर्माका जब गीत सार्वजनिक हुन्छन् केही न केही विशेष हुन्छ भनेर दर्शकले बुझ्नुहुन्छ। अब यहाँ हामीले यसो दर्शकलाई केही फुटेजहरू देखायौँ, यसो भव्य अब सेट लगाइएको छ, अञ्जली अधिकारीसँग तपाईँको जोडी बाँधिएको छ, अन्य नायिकाहरू पनि हुनुहुन्छ। फेरि यहाँ के हो यो 6जना कि 4जना नायिकाहरूको बिचमा पुश्कल शर्मा घुमिरहेका छन्, के स्टोरी हो भन्ने हुनसक्छ नि त होइन? अञ्जली अधिकारी नै रोज्नुको कारण के हो? तपाईँले नै रोजे हो किनकि तपाईँको टिमको गीत हो, तपाईँ आफ्नो गीत हो?
मैले रोजेको हो। अब पछिल्लो समयमा धेरै दर्शकहरूले।